बुद्धले भन्नुहुन्छ, मनलाई जित्न सकिएन भने संसारलाई जितेर के फाइदा? आजको संसारमा अधिकांश मानिस शारीरिक थकाइले होइन, मनको कोलाहलले थकित छन्। न निद्रा, न शान्ति, न आनन्द। सबै समस्याको जड एक मात्र कुरा, ओभरथिङ्किङ, अत्यधिक सोचाइ। आज हामी बुझ्नेछौँ बुद्धको विधिद्वारा मनलाई कसरी वशमा गर्ने, अत्यधिक सोच्नु कसरी बन्द गर्ने। तपाईं सुन्नुहुन्छ भने जीवन बदल्न बाध्य हुन्छ। हामी सोच्दछौँ धेरै सोचियो भने समस्या समाधान हुन्छ, तर बुद्ध भन्नुहुन्छ समस्या सोचाइले होइन, स्पष्टता र वर्तमानले समाधान हुन्छ। ओभरथिङ्किङ कस्तो हुन्छ? जस्तै भविष्यको कल्पनामा डुबेर वर्तमान बिगार्नु, हामीले नियन्त्रण गर्न नसक्ने कुरामा लगातार जुधिरहनु, एउटा सानो समस्यालाई पहाड जस्तै बनाइदिनु। के होला, किन भयो, कति समय, यदि यस्तो भए? यी सबै मनले बनाएका भ्रम मात्र हुन्। बुद्धको प्रथम शिक्षा, जे भएको छैन त्यसको दुःख किन? अर्थात् भविष्यमा नघटेको कुराले वर्तमानमा किन चोट दिन्छ? एक दिन एक मानिस बुद्ध कहाँ रिसाउँदै आयो। उसले भन्यो, भगवान, म सधैँ डरमा हुन्छु, कहिले यस्तो होला, कहिले त्यस्तो। बुद्ध मुस्कुराएर भन्नुभयो, तिमीलाई त तीन विष बाणले हान्छ। पहिलो बाण घटना जुन घट्यो, जस्तै मानिसले निन्दा गर्यो, काम असफल भयो, प्रियजनले साथ छोडे। दोस्रो बाण त्यो घटनाबारे अत्यधिक सोचाइ, किन यस्तो भयो, कसरी भयो, अब के हुन्छ, यदि फेरि भयो भने? तेस्रो बाण त्यस सोचाइले बनाएको पीडा। यो पीडा घटनाभन्दा धेरै ठुलो। बुद्धको शिक्षा, पहिलो बाण रोकिन्न, दोस्रो र तेस्रो बाण तिमी रोक्न सक्छौ। अर्थात् घटना स्वाभाविक, तर ओभरथिङ्किङ बराबर तिमीले बनाएको पीडा हो। बुद्धपछि आधुनिक मनोविज्ञानले पुष्टि गरेको छ, अत्यधिक सोचाइ तीन कारणले उत्पन्न हुन्छ। एक, भविष्यप्रतिको भय, जे थाहा छैन त्यसप्रतिको डर। दुई, सबै कुरा नियन्त्रण गर्न चाहने बानी, तर जीवन पूर्ण रूपमा हाम्रो नियन्त्रणमा हुँदैन। तीन, मन खाली हुँदा अनावश्यक कुराले भरिनु। जुन मन व्यस्त छैन त्यो मन विक्षिप्त हुन्छ। बुद्धको उपाय, मनलाई नियन्त्रण होइन, स्थिर र साक्षी बनाउने। पहिलो, श्वास साक्षी, ब्रिदिङ माइन्डफुलनेस। बुद्ध भन्छन्, श्वास जानी जानी लिनु, मन वर्तमानमा बस्छ। 3 पटक गहिरो सास, 4 सेकेन्ड भित्र, 4 सेकेन्ड रोक, 4 सेकेन्ड बाहिर। 15 मिनेट दैनिक बराबर मन शान्त। दोस्रो, अनित्य चिन्तन अवेरनेस। सबै समस्या अस्थायी छन्, यो पनि बित्छ। यो सम्झनाले मन ओझेल पर्दैन। दुःख आउँदा भन्नु बित्दैछ। तेस्रो, कुरा झन्डै ठिक छ भन्ने स्वीकार्यता। अति सही गलत खोज्नु ओभरथिङ्किङ हो। बुद्ध भन्छन्, जति छ त्यति ठिक छ, स्वीकार गर्न सिक्ने, वास्तविकता जसरी छ त्यसरी मान्ने। चौथो, परिणाम होइन, प्रक्रिया केन्द्रित जीवन। ओभरथिङ्किङ तब हुन्छ जब हामी परिणाममा अड्किन्छौँ। समाधान, ध्यान काममा लगाउने, परिणाममा होइन। पाँचौँ, मौन साधना। दैनिक 10 मिनेट मौन बस्ने, न फोन न कुरा। बुद्ध भन्छन्, मौन मनको औषधि हो। आँखाहरू बन्द गर्नुहोस्, श्वासभित्र, श्वास बाहिर। मनमा उठ्ने हरेक विचारलाई रोक्ने होइन, बस साक्षी बन्नुहोस्। न विचारसँग लड्नु, न त्यसलाई पकड्नु। त्यसलाई बादल जस्तै आउन दिनुहोस् र जान दिनुहोस्। सम्झनुहोस्, विचार समस्या होइन, विचारसँग पहिचान हुनु समस्या हो। तिमी विचार होइन, तिमी विचारका साक्षी हौ। श्वास जानी जानी, मन शान्त, वर्तमान मात्र सत्य। यो पनि बित्छ। बुद्ध भन्छन्, मन कुनै शत्रु होइन, अज्ञान मात्र शत्रु हो। अत्यधिक सोच्न बन्द गर्ने उपाय, मनसँग मित्रता, वर्तमानसँग मिलन, साक्षी भाव। आजबाट आफूलाई एक वाक्य दिनुहोस्, म विचार होइन, म साक्षी हुँ। यदि तपाईले 21 दिन यी अभ्यास गर्नुभयो भने निद्रा सुधारिन्छ, डर हट्छ, मन स्थिर, निर्णय स्पष्ट, जीवन सहज। अन्तिम सन्देश, यदि तपाईं अहिले पनि सुन्दै हुनुहुन्छ भने तपाईं ओभरथिङ्किङ हराउन होइन, मनसँग मित्रता गर्न जन्मेको मान्छे हुनुहुन्छ। नमस्ते। बुद्धको प्रेम, शान्ति र बुद्धिमत्ता तपाईमा बढोस्। यदि यो भिडियोले तपाईको मन छोयो भने यसलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला र यस्तै प्रेरणादायी सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।